ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँ यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अरण्यकाण्ड दोहा नम्बर 7 त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। सो कछु देव न मोहि निहोरा, निज पन राखेउ जन मन चोरा। तब लगि रहु दीन हित लागी, जब लगी मिला तुम्हि तनु त्यागी। जोग जग्य जप तप व्रत कीन्हा, प्रभु कहाँ देई भगति बर लीन्हा। एहि विधि सर रचि मुनि सरभंगा, बैठे हृदय छाड़ी सब संगा। शरभंग ऋषि प्रतीक्षा गरिरहेका थिए कि श्रीराम भगवान कहिले यहाँ यस वनमा मलाई दर्शन दिन यहाँ आउनुहुन्छ। रात दिन उहाँको ध्यान यही थियो कि भगवान यही मार्गबाट आउन्। यसो सङ्केत पनि पाइसक्नु भएको थियो। अब भगवान आएपछि भन्नुहुन्छ कि हजुरले यहाँ जो आउनुभयो यो हजुरको स्वभाव नै यस्तो हो। हजुर स्वाभाविक रूपले कृपालु हुनुहुन्छ, जो आफ्नो कुरालाई यहाँ राख्नुभयो। म भक्तमाथि, म सेवकमाथि कृपा गर्नुभयो। अब त जब आइहाल्नुभयो भने हजुर यहाँ केही समय प्रतीक्षा गर्नुहोस्, जबसम्म मैले यो प्राण त्याग गर्दछु तबसम्म हजुर यहीँ रोकिनुहोस्। जोग जग्य जप तप व्रत कीन्हा। जोग योग गरेका, यज्ञ भन्नाले यज्ञ, यज्ञ यागादि, जप नाम जपादि, तप सुख दुःख अनेकानेक द्वन्द्वहरूलाई सहनु, अनेक प्रकारका व्रतहरू धारण गर्नु, यी सबै मुनिले गरेका थिए। प्रभु कहाँ यो सबै समर्पण गरिदिनु भयो। आफ्नो योग, आफ्नो जप, आफ्नो तप, आफ्नो ध्यान, यज्ञ आदिको सब फल प्रभुलाई समर्पण गरिदिनु भयो। प्रभु कहाँ दे, श्री राममा यो समर्पण गरेर भगवानको भक्ति मलाई प्राप्त होस्, भगति वर लीन्हा, भक्तिको वर प्राप्त गर्नुभयो। एहि विधि सर रचे मुनि सरभंगा। अन्तिममा सरभङ्ग ऋषिले भक्तिको माग गरे कि मलाई हजुरको भक्ति प्राप्त होस्। तब आफै जब यो वरदान प्राप्त गर्नुभयो भगवान श्री रामबाट, यही विधि यस प्रकारले भक्ति माग गरेपछि सर रची, सर भन्छ त्यहाँनिर त्यो स्थानलाई बनाएर, यानि कि अन्तिम समयको स्थान अर्थात् चितालाई बनाएर कसले? मुनि सरभङ्गा। सरको अर्थ यहाँनिर चिता हो। मुनि सरभङ्गा, यस्ता सरभङ्ग ऋषिले यो चितालाई बनाएर बैठे हृदय छाडी सब सङ्गा। त्यो चिता आफैले बनाउनु भयो, आफै त्यसमाथि बस्नुभयो, अनि त्यसमाथि बसेपछि अरू बाहिरी जगतसँगको संसारसँगको जो सम्बन्ध थियो त्यस सम्बन्धको आसक्तिलाई त्याग गरिदिनु भयो। जोग जग्य जप तप व्रत कीन्हा, प्रभु कहाँ देई भगति बर लीन्हा। एहि विधि सर रचि मुनि सरभंगा, बैठे हृदय छाडी सब संगा। सीता अनुज समेत प्रभु नील जलद तनु श्याम, मम हिया बसहु निरंतर सगुन रूप श्री राम। सरभङ्ग ऋषि त्यो चितामाथि आफै बसेपछि के माग्दै हुनुहुन्छ? सीता अनुज समेत प्रभु, हे प्रभु हजुर आफ्ना अनुजका समेत, अनुज भन्नाले भाइ लक्ष्मणका समेत, अनि सीता माता सीताजी सहित नील जलद तनु श्याम, हजुर कस्तो हुनुहुन्छ? नील नीलो, जलद जललाई दिनेवाला यानि कि बादल, यस प्रकारको तनु, तनुको अर्थ भयो शरीर। कस्तो शरीर भयो त? नीलो बादलको जस्तो शरीर भएका, यानि कि श्यामल शरीरवाला हे प्रभु मम हिया बसहो। बस मैले यही माग्छु कि मेरा हृदयमा हजुर विराजमान हुनुहोस्, हिया हृदयमा बसहु विराजमान हुनुहोस्, निरन्तर सगुण रूप श्रीराम। म निर्गुण रूपको यहाँ कुरा गर्दिनँ, जस्तो रूपमा यहाँ हजुरलाई मैले देखेको छु यही रूप मेरो हृदयमा सदा सदाका लागि रहो, निरन्तर सगुण रूप श्रीराम। सगुण रूप भएपछि त भगवानको आराधना गर्न त सजिलो भयो, निर्गुण रूपमा असजिलो हुन्छ। सगुण रूपमा आकार मिल्यो, निर्गुण रूपमा त केही आकार हुँदैन। यत्तिकै ज्ञानद्वारा सर्व सृष्टिमय सारा ब्रह्म उनै हुन् भनेर चिन्तन गर्नु पर्यो। सबैमा त्यही ब्रह्मलाई देख्नु पर्यो। वा यी सबै अलग हुन्, यसभन्दा परे पनि चेतन शक्ति ती परमात्मा हुन् भनेर चिन्तन गर्नु पर्यो। मात्र निराकार चेतन शक्तिको कसरी चिन्तन गर्ने? हजुरको जो यो श्यामल शरीर छ, यसै श्यामल शरीरका साथमा मेरा हृदयमा विराजमान हुनुहोस्। सीता अनुज समेत प्रभु नील जलद तनु श्याम, मम हिया बसहु निरन्तर सगुण रूप श्रीराम। अस कही जोग अगिनी तनुजारा, राम कृपा वैकुंठ सिधारा। ताते मुनि हरि लीन न भयउ, प्रथम ही वेद भगति बर लयौ।
पहिले के भन्नुभएको थियो सरभङ्ग ऋषिले? जब लगी मिलौं तुम ही तनु त्यागी, जबसम्म यो शरीरलाई त्याग गरेर हजुरमा म मिल्न जाँदिनँ तबसम्म यही हजुरले रोकिनुहोस्। अब गएर के भन्नुभयो कि यही श्यामल रूप सदा मेरो हृदयमा विराजमान होस्, हजुरको भक्तिलाई मैले प्राप्त गरौँ। पहिले मिली, अब यो मेरा हृदयमा हजुरको रूप विराजित होस्। यस प्रकारले जब माग गर्नुभयो, वरदान माग्नुभयो, असकही यस प्रकार भनेर जोग अग्नि, योगाग्निका द्वारा तनुजार, बाहिरबाट आगो लगाउनु परेन, तनुजारा स्वयं अग्नि प्रज्वलित भयो। राम कृपा, जसो वरदान मागेका थिए सरभङ्ग ऋषिले, भगवान श्री रामको कृपाले वैकुण्ठ सिधारा, जाऊ त त्यहाँ वैकुण्ठ लोकमा, त्यहाँ यही छवि, यो निलो श्यामल वर्ण, यो तिम्रो मनमा सदा अङ्कित रहिरहनेछ। ताते मुनि हरि लीन न भयौ, त्यसैले भगवानमा नै सरभङ्ग ऋषि लीन हुनु भएनन्। प्रथम ही भेद भगति बर लयौ, पहिले भेद भक्तिको यानि कि हजुरको मूर्ति मेरा हृदयमा रहोस् भन्नेवाला यो वर लिएका कारणले, यो वर मागेका कारणले त्यहीँनिर भगवानमै लीन हुनु भएन। असकही जोग अग्नि तनुजारा, राम कृपा वैकुण्ठ सिधारा। ताते मुनि हरि लीन न भयौ, प्रथम ही भेद भगति बर लयौ। ऋषि निकाय मुनि बरगति देखी, सुखी भए निज हृदय विशेषी। स्तुति करही सकल मुनि वृंदा, जयति प्रणत हित करुणा कन्दा। सरभङ्ग ऋषि वनमा प्रतीक्षा गरिरहनु भएका हुनाले अत्रि ऋषिका आश्रमबाट तुरन्त श्री राम भगवानले आज्ञा माग्नुभयो कि मैले अगाडि पनि जानु छ, किनकि सरभङ्ग ऋषि प्रतीक्षा गरिरहेका थिए। त जब यस प्रकारले आफ्नो शरीरलाई योगाग्निले भस्म गर्नुभयो, वैकुण्ठ लोकको प्राप्ति भयो, वैकुण्ठ लोकमा जानुभयो, यो सबै त्यहाँ रहेका अन्य ऋषिवरीहरूले पनि देखे। ऋषि निकाय, त्यहाँ ऋषिवरहरूको समूह, जो ऋषि श्रेष्ठ श्रेष्ठ अन्य पनि जो ऋषिहरू त्यहाँ उपस्थित थिए, निकाय भन्नाले समूहमा थिए। मुनिवर गति देखी, मुनिवर सरभङ्गको यस प्रकार गति देखेर सुखी भए। उनीहरू सबै ऋषिहरू बडा सुखी भए, प्रसन्न भए। कहाँ? निज हृदय विशेषी, आफ्ना हृदयमा विशेष रूपले प्रसन्न भएका छन्। त्यहाँ भगवान रामको उपस्थितिमा स्तुति करही, सबैले भगवान श्री रामको स्तुति गरेका छन्। सकल मुनिवृन्द, सबै मुनिहरूको समूह मिलेर भगवानको स्तुति गरेका छन्। जयति प्रणत हित करुणा कन्दा, जयति प्रणत हित, हे भगवान, हे प्रभु, हजुरको जय होस्। हजुर कस्तो हुनुहुन्छ? प्रणत हित, प्रणतको अर्थ हो शरणागतमा आएकाको कल्याण गर्ने। करुणा कन्दा, हजुर शरणागतको रक्षा गर्नुहुन्छ अनि करुणाको हजुर भण्डार हुनुहुन्छ। कन्द माने मूल। ऋषि निकाय मुनिवर गति देखी, सुखी भए निज हृदय विशेषी, स्तुति करही सकल मुनि वृंदा, जयति प्रणत हित करुणा कंदा। पुनि रघुनाथ चले बन आगे, मुनिवर वृंद विपुल संग लागे। अस्ति समूह देखि रघुराया, पूछी मुनिन लागि अति दाया। यसै सबैका लागि त भगवान श्री राम अत्रि ऋषिका आश्रमबाट आज्ञा मागेर आउनुभयो। यहाँ सरभङ्ग ऋषिको मनको इच्छा पुरा गरिदिनु भयो। अनि अगाडि बढ्दै गएपछि त्यहाँ अरू अरू पनि ऋषिहरूलाई सान्त्वना दिने, ऋषिहरूको दुःख नाश गर्नेवाला अनेक कार्यहरू वनमा गर्नुभएको छ। अब त्यस कारणले त्यहाँ रोकिनु भएन। पुनि रघुनाथ चले वन आगे, त्यहाँ सरभङ्ग ऋषिको मनोकामना पूर्ण गरेपछि केही अगाडि भगवान श्री राम बढ्नुहुन्छ। त्यो वनमा मुनिवर वृन्द विपुलसँग लागे। अब त्यस वनमा अब केही दिन त भगवान रहनुहुन्छ या केही दिनको साथ त हाम्रो छ भनेर जो जो ऋषिमुनिहरूको समूह थियो, प्रभु हजुरको जहाँसम्म हुन सक्छ हामी साथ दिन चाहन्छौँ, अलिकति अगाडि भए पनि हामी हजुरका साथ हिँड्छौँ। मुनिवर वृन्द विपुल, विपुलको अर्थ भयो धेरै मुनिहरूको समूह सँग लागे, भगवानका साथै साथ अगाडि बढेका छन्। अब अगाडि गएपछि के देख्नुहुन्छ भगवानले? अस्ति समूह, हाडै हाडको एकदम ठुलो थुप्रो देख्नुहुन्छ। यदि हाड के का हुन्, कहाँबाट आए? देखि रघुराया, श्रीराम भगवानले देख्नुहुन्छ। पूछी मुनिन, हालाकि भगवानलाई यी सबै कुराहरू थाहा छन्, त्यसैका लागि त आउनुभयो, तर पनि मुनिहरूका सामुन्ने मुनिन्धा, मुनिहरूलाई पुछी सोध्नुभयो। कसरी सोध्नुभयो? ती हाडका थुप्राहरू देखेर, समूहका समूह, चट्टाका चट्टा हाड देखेर लागि अति दया, भगवानलाई ज्यादै दया लागेर आएको छ। पुनि रघुनाथ चले बन आगे, मुनिवर वृन्द विपुल संग लागे। अस्ति समूह देखि रघुराया, पूछे मुनिन लागि अति दाया। जानत हूँ पूछिया स्वामी, सब दरसे तुम अंतर्जामी। निशिचरनि कर सकल मुनि खाए, सुनि रघुवीर नयन जल छाए। अब त्यहाँ सँगै हिँडेका सबै ती मुनिका समूहहरूले त्यहाँ बिन्ती चढाउँछन्, प्रभु जान त हुँ, हजुरबाट के लुकेको छ र? हजुरले सबै कुरा जान्नुहुन्छ। पुछिया कस स्वामी, अब हजुर हामीलाई सोध्दै हुनुहुन्छ, हालाकि हजुरबाट केही लुकेको त कुरै भएन। सब दरसी, हजुर त यो सारा संसारमा हुनेवाला सबै घटनालाई जान्नुहुन्छ, यहाँको कुरा मात्रै थोडी हो र। अहिलेको कुरा, पहिलेको कुरा, अबका कुरा, यी सबै कुरालाई हजुरले जान्नुहुन्छ। फेरि कसैका मनभित्रका कुरा पनि यदि मनभित्रबाट बाहिर प्रकट गरेको छैन, तर मानसिक रूपमा कुनै कुरा गरिन्छ भने पनि तुम अन्तर्यामी, सबैका घटघटमा बस्नेवाला हजुर हुनुहुन्छ।
हजुर त सबै कुरा जान्नेवाला हुनुहुन्छ, तर पनि हजुरले सोध्नुभयो यो के हो, कस्तो हो, कहाँबाट आयो? निशिचर निकर सकल मुनि खाए। यस जंगलमा अनेकौं ऋषिमुनिहरू बस्दथे। राक्षसहरूको समूह यहाँ आएर जो जो ऋषिमुनिहरू यहाँ बस्दै गए सबै ऋषिमुनिहरूलाई खाँदै गए। उनीहरूका यी फालेर गएका यी हाडहरू हुन्, उनैको यो थुप्रो बनेको छ। सुनि रघुवीर नयन जल छाए। यो सुनेर कसका आँखामा आँसु नभरिएलान् भन्नुहोस् त। त्यसमा पनि दयालु भगवान श्री राम, जब श्री रामजीले यस प्रकार सुन्नुभयो, नयन जल छाए, आँखामा अश्रु भरिए। जानत हूँ पूछिय कस स्वामी, सब दर्शी तुम अंतर्जामी। निशिचर निकर सकल मुनि खाए, सुनि रघुवीर नयन जल छाए। निशिचरहीन करहु मही, भुज उठाई पन कीन। सकल मुनिन के आश्रमने जाई जाई सुख दीन। निशिचरहीन करहु मही। भगवानले के भन्नुभयो? मैले यो पृथ्वीलाई मही, यो सारा पृथ्वीलाई निशिचरहीन राक्षसहरूले हीन गर्नेछु। भुज उठाई पनकिन, आफ्ना दुवै हात माथि उठाएर पनकिन प्रण गर्नुभयो, प्रतिज्ञा गर्नुभयो। त्यसैले दुवै हात माथि उठाएर केही कुरा भन्नुको अर्थ के हो? प्रतिज्ञा गर्नु हो, म यो गर्दछु। यदि दुवै हात माथि उठाएर कसैले कुनै कुराको पछि पालन गर्दैन भने त्यसलाई पाप लाग्दछ। त्यसैले सावधान हुनुपर्दछ। दुई हात माथि उठाएर कुनै कुरा गर्नुभयो भने त्यो कुरालाई पालन पनि गर्नु पर्दछ। त्यो एक किसिमको प्रतिज्ञा हो। भुज उठाई पनकिन, भगवान श्री रामले यहाँ आफ्ना दुवै भुजा उठाएर प्रण गर्नुभयो। सकल मुनिन के आश्रमनी। अब त्यहाँ सबै ऋषिमुनिहरू साथमा हिँडिरहेका छन्। अनि जस जसको आश्रम आयो, महाराज यो मेरो आश्रम, एकैछिन हजुरका चरण यहाँ पनि जाउन्। हुन्छ प्रभु, एकछिन यहाँ पनि बस्छौँ। त्यहाँबाट उठेर गए, अगाडि गएपछि अर्को ऋषिको कोही आश्रम आयो, महाराज यहाँ पनि एकछिन हजुरका यी पाइला यहाँसम्म आइपरेमा हामी धन्य हुने थियौँ, हजुरका चरणले यो मेरो आश्रम पनि पवित्र हुने थियो। सकल मुनिन के आश्रमनी, सबै मुनिहरूका आश्रमहरूमा उनीहरूले भने अनुसारको, उनीहरूले चाहे अनुसारको जाई जाई सुख दिन, सबका यहाँ पस्नुभयो र उनीहरूसँग कुराकानी गर्दै अगाडि बढ्नुभयो। आफ्ना आश्रमका भित्र श्री राम भगवान आएको देखेर ती सबै ऋषिहरू बडा प्रसन्न भए, सुखी भए। निशिचरहीन करौ मही भुज उठाई पनकिन, सकल मुनिन के आश्रमनी जाई जाई सुख दीन। मुनि अगस्त्य कर शिष्य सुजाना, नाम सुतीक्ष्ण रति भगवान। मन क्रम वचन राम पद सेवक, सपने हुआन भरोसन देवक। अगस्त्य ऋषिको आश्रम पनि नजिकै रहेको छ।
मुनि अगस्ति कर शिष्य सुजाना। अब त्यहाँ वर्णन आयो अगस्त ऋषिका एकजना शिष्यको, सुजाना राम्रो ज्ञान भएका, सुन्दर ज्ञान भएका शिष्य त्यहाँ आश्रममा बस्नुहुन्थ्यो। उहाँको नाम सुतीक्ष्ण, नाम उहाँको सुतीक्ष्ण। रति भगवान, उनको मन प्रेम भगवानमा रहेको थियो। मन क्रम वचन राम पद सेवक, रामजीको चरणको सेवा गर्ने, रामजीका चरणको चिन्तन गर्ने। कसरी? मन क्रम वचन, मनले, कर्मले, वचनले रामजीको चरण सेवा उहाँको नित्य काम थियो। सपने हु आन भरोसन देवक, अरू श्री रामजी बाहेक अन्य कुनै देवताको पनि कुनै प्रकारले पनि सपनामा पनि चिन्तन गरेनन्। भरोसा न देवक, अरू कसैको भरोसा मान्दैन थिए। राम नाम आधार, बस एक राम नामको आधार उनको रहेको थियो। रामकै नाम लिने, रामकै चिन्तन गर्ने, यस प्रकारका सुतीक्ष्ण ऋषिको यहाँ वर्णन अब आएको छ। मुनि अगस्ति कर शिष्य सुजाना, नाम सुतीक्ष्ण रति भगवान। मन क्रम वचन राम पद सेवक, सपने हुआन भरोसन देवक। प्रभु आगवनु श्रवण सुनि पावा, करत मनोरथ आतुर धावा। हे विधि दीन बन्धु रघुराया, मोसे सठ पर करिहै दाया। अब कसैले बतायो होलान् कि भगवान श्रीराम यही बाटो आउँदै हुनुहुन्छ। प्रभु आगमन श्रवण सुनि पावा। अब कहीँबाट सङ्केत प्राप्त गरे बटुवाहरूका हिसाबले या कुनै अन्य ऋषि मुनिहरूका द्वारा भगवान आउँदै हुनुहुन्छ। श्रवण सुनि पावा, आफूले यो आफ्ना कानले सुनेपछि करत मनोरथ, आउँदै हुनुहुन्छ भनेपछि मनमा अनेक प्रकारका इच्छाहरू उत्पन्न भए। म यस्तो सेवा गर्छु, यसरी मैले जलपान गराउँछु, यसरी मैले कन्दमूल फलको सेवा गर्दछु। करत मनोरथ, मनमा अनेक प्रकारका इच्छाहरू या कल्पनाहरू ती सुतीक्ष्ण नाम गरेका ऋषि गर्न थाले। आतुर धावा, ज्यादै आतुरी गरेर दक्रिरहेका छन्। अनि विधाताको लाख लाख धन्यवाद। हे विधि दीन बन्धु रघुराया, हे विधि, विधिको अर्थ भयो हे विधाता, हे दीन बन्धु, हे श्री राम, मोसे सठ पर करी है दाया। अब यो त मैले सुने कि हजुर यही बाटो आउँदै हुनुहुन्छ। अब कुरा यो छ, बाटो त आउँदै हुनुहुन्छ, के म माथि पनि दया गरिदिनु हुने हो कि नै? मोसे सठ पर, फेरि म कहाँको भक्त भएर मेरो यहाँ आउँछन्। मोसे म जस्तो सठ पर दुष्टमाथि करिहै, यहाँ प्रश्नवाचक भयो, के गर्नेछन् दाया? आफैलाई मलाई आफै भरोसा भएको छैन, म त दुष्ट स्वभाववाला, कहिले भक्ति गरेको छैन, ज्ञान गरेको छैन, ममा कुनै अरू प्रकारको वैराग्य छैन, अनि भगवानले म माथि यस्तामाथि दया गर्लान् त? प्रभु आगवनु श्रवण सुनि पावा, करत मनोरथ आतुर धावा। हे विधि दीन बन्धु रघुराया, मोसे सठ पर करिहै दाया।
सहित अनुज मोहि राम गोसाई, मिले हैं निज सेवक की नाई। मोरे जिया भरोस दृढ़ नाही, भगते बिरति न ज्ञान मन माही। अनि मैले जानकारी पाएँ को को आउँदै हुनुहुन्छ, भगवान श्री राम एक्लै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ साथमा? त यदि त मैले थाहा पाएँ सहित अनुज आफ्ना भाइका साथमा आउँदै हुनुहुन्छ। अब यस्ता भ्राता सहितका श्री राम मोहि राम गोसाई, अब मलाई यी राम गोसाई भन्नाले स्वामी मिली है ल के मलाई भेट्नेछन्, के मैले भेट्नेछु, के मैले यो कृपा प्राप्त गर्नेछु? अब हुन्छ यही बाटोबाट त जानुहुन्छ होला, तर एउटा भक्तलाई भक्तका दृष्टिले मिल्नु र साधारण बाटोमा मिल्नु यो त कुरा फरक भयो कि भएन? हजुरले मार्गमा अगाडि गइरहँदा दुईटा कुरा हुन्छ। एउटा आफ्नो कोही आफन्तलाई चिनेकालाई भेट्नुहुन्छ भने हजुरका भित्र अर्कै भाव हुन्छ। एउटा अपरिचित भेटिन्छ, अपरिचितका लागि भाव बेग्लै हुन्छ, हुन्छ कि हुँदैन? यो भाव हुन्छ। अब यहाँनिर अब भेट त होला, आउँदै हुनुहुन्छ भने म त जहाँ गएर पनि भेट त गर्छु, तर मिली है के भेट्नेछन् निज सेवक कि नाई, मलाई आफ्नो सेवक सम्झेर, दास सम्झेर, भक्त सम्झेर यो भावका साथमा भेट गर्नुहुने हो कि साधारणै एउटा हिँड्दै गरेको भाव राख्नुहुने हो? मोरे जिया, अब मलाई आफ्नो भक्त कसरी मान्लान् भाइ? मलाई त आफ्नै मेरो हृदयमा भरोसा दृढ नाही, मलाई त आफै भरोसा छैन, मलाई कसरी भक्त मान्ला, मलाई कसरी आफ्नो सेवक मान्लान्? भगति बिरति न ज्ञान मन माही, भगवानको प्रेम प्राप्त गर्न त भक्ति हुनु पर्यो, वैराग्य हुनु पर्यो, मनभित्र ज्ञान हुनु पर्यो। ज्ञान वैराग्य भक्तिका बिना, भागवतमा पनि हजुरले देख्नुभयो नि, प्रारम्भ केबाट भयो? भक्ति ज्ञान वैराग्य पुष्ट भएपछि अगाडि भागवत बढ्यो। त जहाँ पनि यी तीनको महिमा छ साहब, भक्ति ज्ञान र वैराग्य। यो मनमा ही न, मेरा त मनमा छँदै छैन, अब कसरी मैले पाऊँ? मैले पाउने कुरै भएन, मलाई भक्त मान्ने कुरै भएन। सहित अनुज मोहि राम गोसाई, मिली है निज सेवक की नाई। मोरे जिया भरोस दृढ नाही, भगति बिरति न ज्ञान मन माही। नहीं सतसंग जोग जप जागा, नहीं दृढ़ चरण कमल अनुराग। एक बानी करुणा निधान के, सो प्रिय जाके गति न आन के। अब सत्सङ्ग गरे भने मैले सत्सङ्ग पनि गरेको छैन। जोग योग जप जागा, जागा याग यज्ञ, मैले भगवान प्रसन्न हुने गरी योग पनि गरेको छैन, जप तप पनि गरेको छैन। नहीं दृढ चरण कमल अनुरागा, न ममा चरण कमल प्रतिको ज्यादा प्रेम छ, प्रेम त छ तर मेरो प्रेम त्यति बलियो छैन होला। नहीं दृढ चरण अनुरागा, भगवानका चरण कमलमा मेरो दृढ अनुराग पनि त्यति छैन। म त ठिक छैन, मलाई त यस्तो लाग्छ।
म त भगवानका योग्य छैन, तर एउटा कुरा हो, मेरो एउटा भाव कस्तो छ भने मैले कसैको पनि भरोसा मान्दिनँ, बस यति मात्रै। अब एउटा यस्तो पनि सुनेको छु, भगवानले के सम्झनुहुन्छ श्री रामजीले भने जिसका कोही नहीं उसका तो मैं हूं भाइयो, जसको कोही पनि छैन त्यसको त म छु। तर भगवानको एक बानी कस्तो छ भने एक बानी करुणा निधान की, करुणा निधान भगवानको बानी कस्तो छ, सो प्रिय, भगवानलाई यस्ता मानिसहरू ज्यादा प्रिय छन्, जाके गति न आन की, जसको अरू कसैमा गति छैन, कसैका शरणमा जो गएका छैनन् सबलाई आफ्नो शरणमा आफै लिनुहुन्छ। म यहाँ पनि जान्छु त्यहाँ पनि जान्छु, यो उपासना त्यो उपासना, ठिक छ त, तेरा त कति छन् हैन, तेरा त धेरै छन्, तिमीले गति पाइहाल्छौ। तर जसको गति कहीँ छैन त्यसलाई आफ्नो शरणमा भगवान लिनुहुन्छ। अनि मेरो पनि कोही छैन, कहीँ म लागेको छैन, यसकारण भगवानको जो स्वभाव छ त्यसका हिसाबले मैले सम्झन्छु भगवानले मलाई अपनाउनु हुन्छ होला। नहीं सत्संग जोग जप जागा, नहीं दृढ चरण कमल अनुराग, एक बानी करो नानिधान की, सो प्रिय जाके गति न आन की, होई है सुफल आज मम लोचन, देखी बदन पंकज भव मोचन, निर्भर प्रेम मगन मुनि ज्ञानी, कहीं न जाई सो दशा भवानी। अब सुतीक्ष्ण मुनि आफ्नो मनमा नै सम्झनुहुन्छ, अरू केही नभए पनि यही मार्गबाट अगाडि बढ्दै गर्दा कमसे कम पनि मैले दर्शन त गर्न पाउला, अरू ज्यादा केही नभए पनि मेरा यी आँखा त कमसे कम धन्य हुनेछन्। हो यी है सुफल आज मम लोचन, मैले भगवानको दर्शन गर्न पाएपछि आज मेरा यी आँखा धन्य हुनेछन्, आज मेरा यी नेत्र सुफल हुनेछन्। देखी बदन, भगवानको मुखलाई मैले देख्नेछु। कस्तो मुख? कमल बदन पंकज, मुख कमलको मैले दर्शन गर्न पाउनेछु। यो मुख कमलको दर्शनै गर्नु पनि भवमोचन, मात्र दर्शनले पनि यो भवको, यो संसारको, यो भवबन्धनबाट मुक्ति हुन्छ। अब यस प्रकारले यो कथा भगवान भोले बाबा माता पार्वतीजीलाई सुनाउँदै हुनुहुन्छ कि हे भवानी हेर सुन, जस्तो हालत जस्तो स्थिति सुतीक्ष्ण ऋषिको भएको छ, ती कस्ता भएका छन् भने निर्भर प्रेम मगन मुनि ज्ञानी। निर्भर प्रेम, निर्भर पूर्ण रूपमा समर्पित भएका, प्रेममा मगन डुबेका मुनि ज्ञानी, यस्ता ज्ञानी मुनि सुतीक्ष्णजी उनको जस्तो दशा भएको थियो, कही नजाई सो दशा भवानी। हे भवानी, त्यो दशाको कुनै शब्दका द्वारा यो मुखले अन्तर्मनमा यस्तो भाव प्रकटित भइरहेको थियो, यस्तो दशा सुतीक्ष्ण मुनिको थियो, यसलाई वाणीद्वारा वर्णन गर्न सकिँदैन। होई है सुफल आज मम लोचन, देखी बदन पंकज भव मोचन। निर्भर प्रेम मगन मुनि ज्ञानी, कही न जाई सो दशा भवानी। दिशि अरु विदेशे पंथ नहीं सूझा को मैं चलेऊं कहाँ नहीं बूझा। कबहुँ फिरी पाछे पुनि जाए, कबहुँ नृत्य करई गुण गाए। अब सुतीक्ष्ण मुनिको अवस्था कस्तो थियो? हजुरले प्रारम्भमा ध्यान दिनुभएको थियो नि त। प्रभु आगमनु श्रवण सुनि पावा, करत मनोरथ आतुर धावा। भगवान आउँदै हुनुहुन्छ भनेर आतुरीमा सुतीक्ष्ण मुनि दकुर्नु भएको छ। अब कता दकुर्नु भयो? दिशी अरु विदेशी पन्थ नहीं सोझा। बस मनमा आनन्द आयो, भगवान आउँदै हुनुहुन्छ। अब कतातिर लागे, कतातिर म दगुरे, कताबाट भगवान आउँदै हुनुहुन्छ के थाहा छैन। दिशातिर विदिशातिर पन्थ नै सुझा, केही बाटो समझमा आएको छैन, कुन मार्गबाट गइरहेको छु, जहाँ भए पनि हिँड भाइ। को मैं चल्यो, अब त आफै पनि आफैलाई बिर्से, अनि चल्यौ कहाँ, अरे जानु कहाँ हो, हिँड्न त हिँडेँ म, यो बाटो दखुरिरहेको छु, तर जानु कहाँ हो नहीं बुझा, आफैलाई थाहा छैन म कहाँ गइरहेको छु। अनि कहिले जाँदा जाँदै ए म कहाँ जाँदैछु, यो गलत बाटो आए भनेर कबहु का फेरि पाछे पाछे पुनि जाई, अगाडि दकुर्दा दकुर्दा यो त गलत बाटो आएछु भनेर पछि फर्कनुहुन्छ। पछि फर्केको होइन, मैले त उतै जानुपर्ने हो कि क्या हो भनेर अझ उतै दकुर्न लाग्नुभयो। कबहु का फेरि पाछे, कहिले दकुर्दा दकुर्दै पछि आउने, पछि आउँदा आउँदै पुनि जाई, कहिले फेरि अगाडि जान लाग्ने, अनि कहिले बिचै बाटो उभिएर भगवान यही बाटो आउँदै हुनुहुन्छ भनेर त्यहीँनिर उभिएर कबहु का नृत्य करई राम गुण गाई, अनि भगवान श्री रामको गुणको गान गर्दै नृत्य गर्न लागे। दिशी अरु विदेशी पन्थ नहीं सोझा, को मैं चलेउ कहाँ नहीं बोझा। कबहु फेरि पाछे पुनि जाई, कबहु नृत्य करई गुण गाई। अविरल प्रेम भगति मुनि पाए, प्रभु देखे तरु ओट लुकाई। अतिशय प्रीति देखि रघुवीरा, प्रगटे हृदय हरन भव भीरा। अब कल्पना गर्नुहोस् त, कस्तो प्रेम, कस्तो भक्ति सुतीक्ष्ण मुनिका मनमा रह्यो होला। यता दगुर्ने, उता दगुर्ने, अगाडि जाने, पछाडि आउने, नाच्ने, गाउने। गुणको गान भनेको के हो? गाउने त हो नि। अनि नाचिरहेका छन्, अगाडि जान्छन्, पछाडि आउँछन्। भगवानले भन्नुभयो, भाइ यसो छ, एकछिन त बसेर हेरिहालौँ, रुख भाइ लक्ष्मण रुख हेर त कति आनन्द भइरहेछ। अगाडि कहीँ म गइदिएँ भने यो आनन्द थोडी आउँछ, फेर त रोकिन्छ नि। एकछिन यो आनन्द हामी पनि ल्याउँ। भक्त त यस्ता हुँदा रहेछन्। भगवान श्री रामले देख्दा देख्दै पनि लुक्नुभयो। अविरल प्रेम भगति मुनि पाई, यस्तो अविरल एक प्रेमको यस्तो प्रवाह, यस्तो धारा प्रवाह प्रेम भगति मुनि पाई। मुनिमा यस्तो भक्ति देखेर प्रभु देखे तरु ओट लुकाई। वृक्षको ओटमा रहेर रुखको पछाडि गएर लुकेर भगवानले हेर्न लाग्नुभयो। अगाडि गए त हुने होइन भाइ, अगाडि गए त यो सबै भक्तिको लीला समाप्त हुन्छ। अतिशय प्रीति देखि रघुवीरा, अब यसो गरौँ, यसलाई भक्तिमा डुब्न दिउँ। एकदमै ज्यादा प्रेममा मग्न यी सुतीक्ष्ण ऋषि भएका छन्। अब यसो गरौँ, हामी यहीँ बसौँ अनि यिनका हृदयका भित्र हामी प्रकट हौँ। प्रगटे हृदय हरन भव भीरा। यो संसारको भीषण जो दुःख छ, भवचक्रको जो बन्धन छ, यो संसारको जन्म मृत्युको जो दुःख छ, यसलाई हरण गर्न भगवान सुतीक्ष्ण ऋषिका हृदयमा प्रकट हुनुभयो। अविरल प्रेम भगति मुनि पाई, प्रभु देखे तरु ओठ लुकाई। अतिशय प्रीति देखि रघुवीरा, प्रगटे हृदय हरन भव भीरा। मुनि मगमाझ अचल होई वैसा, पुलक शरीर पनस फल जैसा। तब रघुनाथ निकट चली आए, देखी दशा निज जन्म न भाए।
अब यहाँ एउटा दृश्यको यहाँ वर्णन गरौँ। सुतीक्ष्ण मुनि चारैतिर भाग्दै हुनुहुन्छ, श्रीरामजी आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, मैले भेट्ने हुँ, मेरा मनमा यस्ता इच्छा छन्, मैले यसरी सेवा गर्ने हुँ। बाहिर भौतारिँदै गएका सुतीक्ष्ण ऋषिलाई जब हृदयका भित्र दर्शन दिनुभयो, तब जहाँ दर्शन पाउनुभयो अब कहाँ दकुर्ने, अब त आफै भित्र रहेका मुनि जहाँ थिए त्यहीँ अचल मूर्तिका जस्ता भए अनि त्यही थचक्क त्यही ठाउँमा बस्न पुगे। मुनि मगमाझ अचल होई बैसा, त्यही बाटोको बीचमा अब कहाँ दकुर्नु भाइ, अब त जो भगवानको दर्शन हुनु थियो भइहाल्यो। अचल होई बैसा, अब चलायमान छैन, अब गति छैन, अब यताउता जानु छैन। जहाँ आफ्ना हृदयभित्र यो अवतरित भयो भगवानको, त्यहीँ बस्नुभयो। पुलक शरीर, शरीर पुलकित भयो, शरीर रोमाञ्चित भयो, शरीर जिरिङ भयो, रौठाडा भए, जसरी कटहलको फलका बाहिर ती सानसाना रौठाडा भएका हुन्। पनस फल जैसा। तब रघुनाथ निकट चली आए। अब श्री रामजीले देख्नुभयो जब यी भक्त त अब यहाँ अन्तर हृदयमा डुबिसकेका छन्, भित्री मनमा रमाइसकेका छन्, भगवान आफै बाहिर त्यहाँ नजिकमा आउनुभयो। देखी दशा निज जनमन भाइ, निज जन आफ्ना जो निजी जो भक्त छन्, सेवक छन्, यिनको यस प्रकारको दशा देखेर हृदयमा भगवान श्रीराम बडा प्रसन्न हुनुभयो। मुनि मगमाझ अचल होई बैसा, पुलक शरीर पनस फल जैसा। तब रघुनाथ निकट चली आए, देखी दशा निज जनमन भाए। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। शुभ दिन। ओम।